दर्शकवृन्द, गायक दुर्गेश थापाले मास्टर्नी गीत आफ्नो युट्युब र फेसबुकबाट आधिकारिक रूपमा नै हटाएका छन्। पछिल्लो समय यो गीत रिलिज भएसँगै व्यापक आलोचना भयो र धेरैले दुईअर्थी शब्द सुनिने गरी प्रयोग गरिएको, विशेष गरी चाहिँ यसको लिरिक्स र यसको प्रोनाउन्सिएसनलाई चाहिँ मर्ज गर्दाखेरि दुईअर्थी शब्द आउने, त्यसले चाहिँ विभिन्न समस्याहरू समाजमा सामाजिक रूपमा चाहिँ अपाच्य हुने भन्दै विभिन्न आलोचनाहरू भएको थियो। त्यस्तै शिक्षक महासङ्घले समेत यो चाहिँ शिक्षासँग जोडेर र विद्यार्थीसँग जोडेर शिक्षक शिक्षिकासँग जोडेर चाहिँ यसरी आएकोमा चाहिँ आपत्ति भन्दै विज्ञप्ति पनि निकालेको थियो र ती विज्ञप्ति निकालेको र अलिकति आलोचना केही सकारात्मक कुराहरू गरिए तापनि धेरैजसो आलोचना आएको महसुस गरेपछि गायक दुर्गेश थापाले मास्टर्नी गीतलाई आफ्नो युट्युब र फेसबुकबाट हटाएका हुन् र उनले चाहिँ एउटा विज्ञप्ति सार्वजनिक गर्दै उनले यो गीत हटाएका छन्। उनले भनेका छन्, सबै दर्शक, श्रोता, शुभचिन्तक र आदरणीय गुरुजनप्रति उनले सुरुमै नमन र सम्मान व्यक्त गरेका छन्। उनले चाहिँ पछिल्लो समय चलचित्र मास्टर्नीको प्रचारका लागि हामीले प्रस्तुत गरेको साङ्गीतिक कोसेलीप्रति यहाँहरूले दिनुभएको माया साथ समीक्षा र आलोचना तथा सुझावलाई हामीले खुलेर स्वीकार गरेका छौँ भनेका छन्। हाम्रो उद्देश्य कुनै पनि पेसा, व्यक्तित्व, सम्मान वा कसैको भावनामा चोट पुर्याउने कदापि थिएन। यो गीत विशुद्ध रूपमा चलचित्रको प्रचार प्रसारलाई मनोरञ्जनात्मक शैलीमा प्रस्तुत गर्ने उद्देश्यले तयार गरिएको थियो। उक्त गीतका केही शब्द तथा प्रस्तुतिकरणका कारण आदरणीय दर्शक, शिक्षक, शिक्षिका, गुरुजनहरूको भावनामा ठेस पुगेको महसुस गरेका छौँ। त्यसप्रति म तथा सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै क्षमा याचना गर्दछौँ। शिक्षक भनेका समाजका मार्गदर्शक, ज्ञानका दीप तथा सम्मानका पात्र हुनुहुन्छ। उहाँहरूप्रति मेरो सम्मान सधैँ अटल रहिरहनेछ। त्यस्तै उनले यस गीतप्रति प्राप्त भएका सम्पूर्ण सुझावलाई मध्यनजर गर्दै मेरा भगवान रूपी दर्शकहरूको भावनाको सम्मान स्वरूप मास्टर्नी गीतलाई दुर्गेश थापा युट्युब च्यानल तथा मेरा अन्य सामाजिक सञ्जालहरूबाट आधिकारिक रूपमा हटाइएको जानकारी गराउँछु भनेर उनले चाहिँ अन्त्यमा निरन्तर माया साथ विश्वास, हौसला र सकारात्मक सुझावहरू गरिरहनु भएकोमा सम्पूर्णलाई धन्यवाद पनि भनेका छन्। यो विज्ञप्ति आएसँगै र यो गीत हटेसँगै नायिका तथा निर्मात्री यस चलचित्रकी, चलचित्र मास्टर्नीकी नायिका तथा निर्मात्री, जुन चलचित्र भदौ 5 गते रिलिज हुँदैछ, तपाईँलाई जानकारी नै छ। र यस चलचित्रकी नायिका निर्मात्री प्रियंका कार्कीले पनि एउटा वक्तव्य आफ्नो सोसल मिडियामा निकालेकी छन्। त्यसै गरी यो फिल्मको निर्माण कम्पनी आयङ्का फिल्म्सबाट पनि एउटा विज्ञप्ति जारी गरिएको छ र यसमा यो मास्टर्नीको प्रचारात्मक गीतलाई लिएर उत्पन्न विवाद, प्रतिक्रिया र चासोप्रति चाहिँ आफ्नो एकदमै गम्भीर ध्यानाकर्षण भएको प्रियंकाले जनाएकी छन्। त्यस्तै दुर्गेश थापाको युट्युब च्यानलबाट हटाइसकिएको, फेसबुकबाट हटाइसकिएको जानकारी पनि उनले जानकारी गराएकी छन्। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यो चलचित्रभित्र समावेश नहुने, यो चलचित्रभित्रको लागि भनेर तयार नपरिएको, खालि दुर्गेशले प्रियंका कार्कीलाई चाहिँ यो चलचित्रको प्रचार प्रसारमा सहयोग पुग्छ कि भनेर त्यो हेतुले यो गीत प्रियंकाको फिल्मलाई उपलब्ध गराएको, जुन चाहिँ प्रमोसनका लागि मात्रै तयार गरिएको, तर चलचित्रभित्र चाहिँ कहीँ पनि समावेश नभएको, पहिल्यै पनि कतै पनि समावेश नभएको कुरा उनले आफ्नो वक्तव्यमा स्पष्ट पारेकी छन्। त्यस्तै उनले पनि आफ्ना चाहिँ सम्पूर्ण टिमबाट चाहिँ भएको गल्ती महसुस गर्दै हृदयदेखि चाहिँ उनले क्षमा याचना गरेका छन् र कुनै पनि प्रकारको कुनै पेसा, समाज, कुनै व्यक्तिहरूलाई चाहिँ कुनै पनि नकारात्मक असर परोस् भन्ने चाहिँ आफ्नो कदापि पनि मनसाय नभएको स्पष्ट पनि प्रियंकाले पारेकी छन्। र आफूले पहिलोपटक चलचित्र निर्माणको यो यात्रा थालनी गर्दा कसैको आस्था, पेसा, सम्मानमा ठेस पुर्याउने कल्पनासम्म नगरेको र भविष्यमा पनि यस्तो काम कदापि नगर्ने उनले बताएकी छन्। र अहिले सिर्जना भएको परिस्थितिलाई चाहिँ एउटा गल्ती सुधार्ने महत्त्वपूर्ण पाठको रूपमा आफूले लिएको जनाउँदै उनले सम्पूर्ण गुरुआमा, नेपाल शिक्षक महासङ्घ तथा यस घटनाबाट आहत भएका सबैप्रति नतमस्तक भई माफी मागेकी छन्। त्यस्तै यो गीत चाहिँ दुर्गेश थापा युट्युब च्यानलबाट र फेसबुकबाट सबै सञ्जालहरूबाट आधिकारिक रूपमा रहेका गीतहरू हटाइएको जानकारी पनि उनले दिँदै आगामी दिनमा पनि सम्पूर्ण जनमानसबाट यस्तै मार्गदर्शनको आवश्यकता रहेको आफूलाई उनले जनाएकी छन्। दर्शकवृन्द, यो चलचित्र एउटा मर्डर मिस्ट्रीमा रहेको चलचित्र हो। तपाईँले यसको टाइटलको फन्ट हेर्दा पनि थाहा पाउनुहुन्छ, यसको अघिल्लो पटक आएको बाथटबमा सुतिरहेको पोस्टरबाट पनि तपाईँले थाहा पाउनुहुन्छ। भदौ 5 गतेबाट यो चलचित्र रिलिज हुँदैछ र अब सम्मुखमै छ।
यो रिलिजको सम्मुखमै छ। अब यसपछि प्रियंकाले हामीलाई दिएको जानकारी अनुसार यसपछि पोस्टर तथा टिजर, अर्को गीत, रमाइलो गीत छ अर्को गीत, त्यसै गरी ट्रेलर पनि रिलिज हुनेछ। त्यसपछि यो चलचित्रको विषयवस्तु पक्कै पनि तपाईँले थाहा पाइहाल्नुहुनेछ। प्रियंकाको भनाइ र दुर्गेशको भनाइलाई आधार मान्ने हो भने अब यो गीतलाई लिएर उनीहरूले कुनै पनि कन्ट्रोभर्सी हुन नचाहेको देखिन्छ। अब चलचित्र कस्तो बनेको छ त्यो त भदौ 5 गते पक्कै पनि हामीले देख्ने नै छौँ। चलचित्र आएपछि चलचित्रको बारेमा कुरा गरौँला। अहिलेको लागि म जीवन प्रहरीलाई बिदा दिनुहोस्। नमस्ते।